ताप्लेजुङका हिमाली बस्तीहरूमा आज पनि आवश्यक सामग्री ढुवानी गर्न परम्परागत माध्यम चौंरीमा निर्भरता कायमै छ। सडक सञ्जालले छोएको ठाउँसम्म यातायातका आधुनिक साधन पुग्न थाले पनि विकट हिमाली गाउँ र पदमार्गमा चौंरी नै भरपर्दो सवारी बनेका छन्। विशेष गरी कञ्चनजङ्घा क्षेत्रमा चौंरीको प्रयोग अझै व्यापक छ। कञ्चनजङ्घा आधार शिविरतर्फ जाने पदमार्गमा सामान ढुवानी गर्नेदेखि पर्यटकका झोला, खाना तथा वासस्थानका सामग्री समेत चौंरी मार्फत नै बोकिन्छ। स्थानीय शेर्पा, लिम्बू र तामाङ समुदायका मानिसहरूले चौंरी पालन गर्दै आवश्यक सामग्री ओसार पसारमा प्रयोग गर्दै आएका छन्। सडक छैन, हेलिकप्टर खर्चिलो हुन्छ। यस्तो अवस्थामा चौंरी नै भरपर्दो ढुवानी साधन हो। एक चौंरीले 50-60 किलो सामग्री सजिलै बोक्छ। चौंरी प्रयोगको परम्परा सदियौँ पुरानो हो। स्थानीय बासिन्दा अझै पनि चौंरी प्रयोग गरेर दैनिक उपभोग्य सामग्री, निर्माण सामग्री, कृषि उत्पादन तथा पर्यटकहरूको सामान बोक्ने गर्छन्। चौंरीले उकालो र ओह्रालो बाटो सजिलै पार गर्न सक्ने भएकाले विशेष गरी उच्च हिमाली क्षेत्रमा यो सवारीका रूपमा उपयुक्त ठहरिएको छ। पर्यटनसँगै चौंरीले स्थानीय अर्थतन्त्रमा समेत योगदान पुर्याउँदै आएको छ। गोठालाहरूले चौंरीको सेवा दिए बापत पारिश्रमिक पाउँछन् भने चौंरीको दुध, घिउ, मासु र अन्य उत्पादनले समेत आम्दानीको स्रोत थपेको छ। सरकार तथा स्थानीय तहले चौंरी पालनमा सहुलियत तथा प्रोत्साहन दिन सकेमा हिमाली भेगमा ढुवानीको परम्परागत माध्यम मात्र नभई रोजगारी र आम्दानीको माध्यमका रूपमा चौंरीलाई अझ व्यवस्थित गर्न सकिने स्थानीयको भनाइ छ।